हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद।
आजको वचनको शीर्षक रहेको छ अर्पित हुन चाहने बन्नु, समर्पित व्यक्ति बन्नु। आमेन। ल, म तपाईँहरूको बिचमा उत्पत्ति 12:1-3 सम्म पढेर म सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। सुन्नुहोस् है त, परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो, म तँद्वारा ठुलो जाति खडा गर्नेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, आकाशको तारालाई हेर, अनि आकाशको तारा जत्तिकै म तेरो सन्तानहरू बनाउनेछु, तँलाई म सन्तान दिनेछु। अनि त्यस्तै गरी परमेश्वरले भन्नुभयो, जमिनको बालुवालाई हेर, यो बालुवा सरी नै म तँलाई सन्तान दिनेछु। आमेन। सुन्नुहोस् है त, यो दुईटा कुराले चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा, परमेश्वरले भन्नुभएको वर्डलाई चाहिँ सम्झाइराख्दथ्यो। जब ऊ दिनमा हिँड्थ्यो, उसले पाइला पाइला परमेश्वरले गर्नुभएको वचनको प्रतिज्ञालाई सम्झन्थ्यो। ऊ दिनमा जहाँ गए पनि उसले बालुवै बालुवा देख्थ्यो। किन भन्दा त्यो ठाउँ चाहिँ बालुवै बालुवा भएको होइन, मरुभूमिको ठाउँ थियो अब्राहम हिँड्ने ठाउँ चाहिँ। जब ऊ दिनभरि जहाँ डुले पनि उसले एउटै कुरा सम्झन्थ्यो, एक पाइला सार्दा पनि उसले परमेश्वरले मेरो सन्तान यस्तै बनाउनुहुन्छ, परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको छ, मेरो सन्तान बालुवाको कण जति नै हुनेछन्। सुन्नुहोस् है त, परमेश्वरले अब्राहमलाई यो दुईटा कुरा देखाउनुको, यो दुईटा कुराद्वारा प्रतिज्ञा गर्नुभएको एउटा मेन रिजन चाहिँ के थियो भन्दा, दिनमा उसले यो बालुवालाई देखोस् र मेरो प्रतिज्ञालाई सम्झोस्, रातमा त्यो जुन तारा चाहिँ मजाले देख्दथ्यो। अनि परमेश्वरले त्यो रातमा चाहिँ त्यो अब्राहमले चाहिँ तारालाई हेरेर परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झोस् र दिनमा चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई यो बालुवा हेरेर सम्झोस् भनेर परमेश्वरले यो दुईटा कुरालाई देखाउनु भयो, यो दुईटा कुरालाई दर्शाउनु भयो। आमेन। सुन्नुहोस् है त, अनि यहाँ परमेश्वरले के भन्नुभयो भने, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि यहाँनिर 12 अध्यायमा चाहिँ परमेश्वरले के भन्नुभयो भन्दा, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। सुन्नुहोस् है, यहाँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नु हुँदाखेरिमा चाहिँ के भन्नुभयो भने, तेरो देश र तेरो कुटुम्ब र तेरा पिताका घरानालाई छोडेर जा। सुन्नुहोस् है, परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि परमेश्वरले एउटा देशमा जा भन्नुभयो, कनान देशमा। अनि यहाँ चाहिँ के भन्नुभयो भने, तेरो पिताको घराना र कुटुम्बलाई छोडेर जा। यसको मतलब अब्राहम त्यो बसिराखेको देशबाट परमेश्वरले लान चाहनुभएको देशमा जानको लागि चाहिँ उसले आफ्नो पिताको घरानालाई छोडेर, आफ्नो देशलाई छोडेर, त्यो पिताको देशलाई छोडेर ऊ चाहिँ हिँड्नु पर्दथ्यो। सुन्नुहोस् है त, अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। तर यहाँनिर अब्राहमले एउटा के काम गरेको छ भने, परमेश्वरले चाहिँ के भन्नुभयो, तेरो कुटुम्ब र तेरा पिताका घरानाबाट निस्केर जा, घरानाबाट निस्केर जा, घरबाट निस्केर जा भन्नुको मतलब खाली हात जा, केही पनि नलिजा। अनि यहाँनिर अब्राहमले के गर्नुभयो भन्दा आफ्नो बुवा, आफ्नो भतिजो लोतलाई पनि सँगै लिएर गएको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, अब्राहम त्यो यात्रामा आफ्नो बुवालाई पनि लिएर गएको कुरा हामी बाइबलमा पाउँदछौँ। जब ऊ अगाडि बढ्ने क्रममा बाइबलले के भन्दछ भन्दा स्तिफनसले त्यो प्रेरित 7 अध्यायमाको भाषणमा उहाँले के भन्नुहुन्छ भन्दा अब्राहम त्यति बेलासम्म परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुग्न सकेन जति बेलासम्म अब्राहमको बुवा मरेर गएन। सुन्नुहोस् है, अब्राहम चाहिँ त्यति बेला मात्र परमेश्वरले भन्नुभएको देशभित्र छिर्न सके जति बेला चाहिँ उसको बुवा चाहिँ मरे, उसको बुवासँग ऊ छुटिए। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, अब्राहमले कसलाई साथमा लिएर गयो भन्दा आफ्नो बुवालाई साथमा लिएर गयो। परमेश्वरले के भन्नुभएको थियो? तेरो बुवाको घराना र कुटुम्बबाट निस्केर जा भन्नुभएको थियो। सुन्नुहोस् है, म तपाईँलाई यहाँनिर बताउन चाहन्छु, कतिचोटि हामी परमेश्वरकोले हामीलाई प्रतिज्ञा गर्नुभएको हुन्छ, कतिचोटि हामी के गर्छौँ भन्दा म तपाईँलाई बताउन चाहन्छु, यो समयमा अब्राहमले चाहिँ आफ्नो बुवालाई सँगै साथमा लिएर गइराखे। म तपाईँलाई बताउन चाहन्छु, यो बुवाले चाहिँ एउटा के कुरा जनाउँदछ भन्दा उसले भरोसा गर्ने ठाउँ, उसले भरोसा गर्ने ठाउँ होइन, उसलाई दुःख पर्दाखेरिमा साथमा लिग्ने व्यक्ति, आफूलाई थमथमाउने व्यक्ति। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, अब्राहमले चाहिँ कसलाई लिएर गए त? आफ्नो बुवालाई चाहिँ साथमा लिएर गए। अनि त्यसै कारणले गर्दा परमेश्वरले भन्नुभएको प्रतिज्ञाको देशमा, परमेश्वरले पठाउन लाग्नुभएको ठाउँमा ऊ चाहिँ पुग्न सकेनन्। जब उसको बुवाको मृत्यु भयो, जब अब्राहम र बुवा छुटिए, तब मात्र परमेश्वरले भन्नुभएको देशमा अब्राहम छिर्न सके। म तपाईँलाई बताउन चाहन्छु, आज धेरै मान्छेलाई, धेरै परमेश्वरको सन्तानलाई, परमेश्वरको पुत्रहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीहरूलाई आशिषको देशमा लानेछु, म तिमीहरूलाई प्रशस्तताको देशमा म लानेछु, म तिमीहरूको जीवनलाई म उज्जवल बनाउनेछु। आज धेरै मानिसहरू परमेश्वरले चाहनुभएको ठाउँमा, परमेश्वरले चाहनुभएको स्थानमा पुग्न सकिराखेका छैनन्। एउटा महत्त्वपूर्ण कुरा, उनीहरूले आफ्नो साथमा आफ्नो बुवालाई लिएर गइराखेका छन्। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मैले यसको मतलब आफ्नो बुवालाई लिएर जानुभएको छ भन्नुको मतलब यो होइन कि तपाईँले आफ्नो बुवालाई छोडिदिनुहोस्, मैले यो भन्न खोजेको होइन। यो कुराले, यो अब्राहमको कुराले चाहिँ के जनाउँछ भन्दा, अब्राहमको बुवाले चाहिँ के जनाइराखेको थियो भन्दा, उसले भरोसा गर्ने ठाउँ, उसको के भन्छ अरे, परमेश्वरलाई भन्दा माथिल्लो स्थानमा राख्ने कुरा। सुन्नुहोस्, तपाईँलाई र मलाई परमेश्वरको उपस्थितिबाट नजिक हुनको निम्ति छेक्ने कुरा भनेको चाहिँ तपाईँ र मैले सबैभन्दा बढी भरोसा राखिराखेको ठाउँ जे पनि हुन सक्दछ। तपाईँ र मेरो इष्टमित्रहरू हुन सक्दछ जसले परमेश्वरको ठाउँ लिगिराखेको छ, होइन? तपाईँ र मेरो व्यवसाय हुनसक्छ, तपाईँ र मेरो उच्च जब हुनसक्छ, तपाईँ र मेरो के भन्छ अरे नजिकको मित्रहरू हुनसक्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुग्नको निम्ति चाहिँ ऊ आफ्नो बुवाबाट छुट्टिनु पर्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, यहाँ तल एउटा खण्ड पनि म पढ्न चाहन्छु। उत्पत्ति 13:14 यसरी भन्दछ, लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर, तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। आमेन। सुन्नुहोस् है त, यहाँनिर के भइदियो भने परमेश्वरले प्रतिज्ञा भएको देशमा त उनीहरू पुगे। सुन्नुहोस् है, अब्राहम आफ्नो पितासँग त छुटिए, तर फेरि अब्राहमको साथमा एउटा समस्या थियो। अब्राहमसँग फेरि अर्को चुनौती थियो, लोत। अनि हामी बाइबलमा पाउँदछौँ, लोतको नोकर र अब्राहमको नोकर चाहिँ एक आपसमा झगडा गरेको, तेरो र मेरो भनेर, यो अब्राहमको हो, यो मेरो मालिक लोतको हो भनेर उनीहरूको बिचमा झगडा गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, तेरो पिताको घराना र कुटुम्बलाई छोडेर जा, साथमा कोही पनि नलिजा भन्नु थियो। अनि फेरि अब्राहमले लोतलाई प्रेम गर्थे, होइन, ऊ मेरो पिताको घरानाको हो, होइन, उसलाई म माया गर्छु भने उसले साथमा लगिराखेका थिए। यसले के भन्न सक्छ, अब्राहमले लोतलाई कसरी लगे? उसले मलाई सहायता गर्छ, सुन्नुहोस् है, सहायता गर्छ। अनि यसले यो पनि हुनसक्छ, अब्राहमले लोतलाई चाहिँ विकल्पको रूपमा लगेको पनि हुनसक्छ। परमेश्वरले जा त भन्नुभयो, अनि हामी हरेकमा विकल्प हुन्छ नि, एउटा कस्तो विकल्प हुन्छ भन्दा वचनले त्यस्तो भन्छ, म प्रार्थना गर्छु भएन भने यस्तो हो कि होइन भन्नु त? म मजाले प्रार्थना गर्छु, परमेश्वरले दिनु भएन भने म यस्तो गर्छु, होइन? म प्रार्थना गर्छु, परमेश्वरले नपुर्याउला कि जस्तो लाग्यो भने म यो गरिदिइहाल्छु। विकल्प हुन्छ नि। सायद अब्राहममा पनि त्यो विकल्प आयो होला क्या, यदि परमेश्वरले त भन्नुभएको छ आशिष दिन्छु, होइन, यदि आशिष दिनु भएन म एक्लिएँ भने मेरो साथ सहारा चाहिँ लोत भइदिन्छ। विकल्पको रूपमा लिएर गए, विकल्पको रूपमा हेरेको हुनसक्छ सायद। म तपाईँलाई बताउन चाहन्छु, जबसम्म अब्राहम र लोत पनि छुट्टिएनन् नि, हो परमेश्वरको आशिष परमेश्वरले दिइसक्नु भएको थियो, अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, उसको स्पिरिटमा थियो, तर त्यो स्पिरिटमा भएको सत्यता चाहिँ जब अब्राहम र अब्राहमको बुवा, अब्राहमको भतिजा लोत छुट्टिए नि, तब मात्र परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसारको आशिष चाहिँ अब्राहमको जीवनमा देखिएको कुरा हामी बाइबलमा पाउँदछौँ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, अब्राहमले आशिष चाहिँ जब लोतसँग, जब उसको बुवासँग छुटिए तब मात्र बढी आशिष पाएको हामी बाइबलमा पाउँदछौँ। यतिसम्म कि परमेश्वरको आशिष, परमेश्वरको जुन प्रतिज्ञा अब्राहमसँग यस्तो थियो कि अब्राहम र लोत छुटिने बेलामा अब्राहमले आफ्नो भतिजो लोतलाई चाहिँ रोज्न लगाउँछ। हाम्रो नोकरहरू बिच एकदम झगडा भइराखेको छ, अब हामी छुट्टिनुपर्छ, अब हामी अलग हुनुपर्छ, म तिमीलाई रोज्ने मौका दिन्छु, तिमी उत्तर गयो भने म दक्षिण, तिमी पूर्व गयो भने म पश्चिम, होइन? तिमीले यो मलिलो भूमि रोज्यौ भने म त्यो माथिको त्यो जुन त्यो पहाडलाई म रोज्नेछु, म पहाडमा म बस्नेछु, तिमी रोज भन्नुहुन्छ। अनि लोतले चाहिँ एकदमै मलिलो भूमि, सदोम र गमोराको सहर, त्यो जहाँ चाहिँ एकदम उर्वरा युक्त, उर्वरा भएको भूमिलाई रोज्दछ। अनि त्यो उर्वरा भूमिलाई रोजिसकेपछि लोतले अब्राहम चाहिँ माथि त्यो पहाडमा जान्छ। सुन्नुहोस् है त, हाम्रो नेपालको केसमा पनि हामी के देख्न सक्छौँ भन्दा नेपालको अन्न भण्डार भनेर चाहिँ तराईलाई नै चिन्छ, होइन? किन भन्दा विभिन्न हरेकतिरबाट मलहरू, एकदमै रसायनहरू चाहिँ बगाएर चाहिँ कहाँ लान्छ त? समभूमिमा नै लान्छ। त्यस्तै गरी उर्वरायुक्त भूमि चाहिँ लोतले रोज्दछ, मलाई यो दिनुहोस्, म यो रोज्छु। अनि अब्राहमले पनि छोडिदिन्छ। अब्राहमले पनि त्यो उर्वरायुक्त भूमि नै कसलाई छोडिदिन्छ भन्दा आफ्नो प्रिय भतिज लोतलाई छोडिदिन्छ। अनि ऊ चाहिँ पहाडमा जान्छ। अनि बाइबलले यहाँ के भन्दछ? लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर दक्षिण पूर्व पश्चिम हेर, तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। आमेन। त्यसपछि चाहिँ परमेश्वरले के भन्नुभयो? तेरो आँखा उठाएर हेर, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर तेरो आँखाले देखेका सबै भूमि म तेरो सन्तानलाई दिनेछु। आमेन, आमेन। सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो बाइबलमा भनिएको प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहम लोतसँग छुट्नुभन्दा अगाडि नै, उसको बुवासँग छुट्नुभन्दा अगाडि नै प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई होइन आशिष दिनेछु। यहीँ के भन्छ 12मै हामी पाउँछौँ, तँ जाता ठुलो जाति खडा गर्नेछु, तँलाई म प्रशस्त आशिष दिनेछु। अब्राहम आफ्नो बुवासँग छुट्नुभन्दा अगाडि, आफ्नो भतिजो लोतसँग छुट्नुभन्दा अगाडि नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यति बेला मात्र परमेश्वरले गर्नुभएको प्रतिज्ञा अब्राहमको जीवनमा देखिन सुरु भयो जति बेला अब्राहम चाहिँ आफ्नो पिता र आफ्नो लोत भतिजोसँग छुटिए। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, आजभन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको आशिषका प्रतिज्ञाहरू छन्। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जुन दिन तपाईँले र मैले प्रभु येशूलाई विश्वास गऱ्यौँ, प्रभु येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर हामीले ग्रहण गऱ्यौँ, त्यो दिनबाट नै परमेश्वरको आशिष छ तपाईँ र मेरो जीवनमा। यसको मतलब यो होइन अब्राहम चाहिँ लोतसँग छुट्नुभन्दा अगाडि, अब्राहम चाहिँ आफ्नो बुवासँग छुट्नुभन्दा अगाडि उसको जीवनमा आशिष थिएन भन्नु होइन, थियो, तर त्यति बेला मात्र त्यो आशिष चाहिँ अब्राहमको जीवनमा प्रकट भयो जति बेला ऊ चाहिँ आफ्नो भतिजो लोतसँग, आफ्नो बुवासँग छुटिए। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूको कारणले गर्दा तपाईँ र म भित्र आशिषहरू छन्, उहाँका प्रतिज्ञाहरू छन्, विजय हुने प्रतिज्ञा छन्, आशिषित हुने प्रतिज्ञाहरू छन्, सफल हुने प्रतिज्ञाहरू छन्। अनि त्यो प्रतिज्ञा चाहिँ त्यति बेला मात्र तपाईँ र मेरो जीवनमा देखिन्छ जति बेला हामी भित्र भएको अहङ्कारलाई, हामी भित्र हामीले केमा भरोसा गर्छौँ प्रभु येशूमा भन्दा बढी त्यो कुरालाई छोड्दैनौँ, त्यो कुरा हामी देख्नु सक्दैनौँ, परमेश्वरको प्रतिज्ञालाई हामी देख्न सक्दैनौँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मैले अघि पनि भने अब्राहमको बुवाले चाहिँ के जनाउँथ्यो भन्दा उसले भरोसा गर्ने ठाउँ, हरेक पुत्रले आफ्नो बुवामाथि भरोसा गर्छै गर्छ, हो कि होइन भन्नुहोस् त? गर्छ। त्यस्तै गरी सायद अब्राहमले आफ्नो बुवालाई लानुको कारण यो पनि थियो, यो पनि हुनसक्छ, उसले आफ्नो बुवामा भरोसा गर्दथ्यो अनि उसले आफ्नो लोतलाई, आफ्नो भतिजोलाई प्रेम गर्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म भित्र परमेश्वरले आशिषहरू राख्नुभएको छ यीशुद्वारा, यीशुको कारणले गर्दा। अनि सुन्नुहोस् प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यो आशिष प्रकट हुनको लागि तपाईँ र मेरो जीवनमा देखिनको निम्ति तपाईँ र मेरो हृदय चाहिँ अर्पित हुनु खाँचो छ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, सुरुमा अरू कुरा अर्पित गर्नुभन्दा अगाडि चाहिँ हाम्रो मन अर्पित हुनु खाँचो छ। हामी भित्र भएको जुन त्यो मनलाई, हामी भित्र भएको स्वभावलाई ख्रिस्टमा अर्पित गर्नु चाहिँ खाँचो छ। जब हामी ख्रिस्टमा हाम्रो मनलाई अर्पित गर्छौँ तब मात्र फिजिकल्ली रूपमा हामी सबै कुरालाई उहाँको सामु अर्पित गर्न सक्दछौँ, उहाँलाई हामी सुम्पन सक्दछौँ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु यो समयमा प्रिय, बाइबलमा हामी धेरै उदाहरणहरू हामी पाउँदछौँ अर्पितको विषयमा, होइन? परमेश्वरलाई आफ्नो जीवनै सुम्पिएको हामी धेरै व्यक्तिको उदाहरणहरू हामी पाउँदछौँ। अनि म त्यो व्यक्तिको उदाहरणहरू दिनुभन्दा अगाडि म एउटा बाइबलमै रहेको एउटा कथालाई म दोहोऱ्याउन चाहन्छु। एक समयमा के हुन्छ भन्दा, हामीले स्कुल पढ्ने बेलामा 11 12मा 9 10मा पनि हामी यो कथाहरू हामी सुन्छौँ, पाउँछौँ इङ्ग्लिसको किताबमा हामीले पढ्ने बेलामा है त। के हुन्छ भन्दा एक समयमा दुईजना स्त्री हुन्छ अनि त्यो दुइटैले बच्चा पाउँछ। सुन्नुहोस् है, हामी राजाको पुस्तकमा पाउँछौँ, दुइटै स्त्रीले बच्चा पाउँछ अनि त्यसपछि एउटाको चाहिँ बच्चा मरेको हुन्छ। अनि त्यसपछि दुइटैले भन्छ क्या, यो बच्चा चाहिँ मेरो हो, यो बच्चा मेरो हो, यो बच्चा मेरो भएको कारणले गर्दा मैले पाउनुपर्छ भनेर उनीहरू बिच के हुन्छ भन्दा एकदमै बाजाबाज हुन्छ, एकदमै त्यो के भन्छ बच्चा पाउनको निम्ति भनाभन हुन्छ, त्यो बच्चा पाउनको निम्ति एक अर्कामा के भन्छ अरे मनमुटाव हुन्छ। अनि त्यो बच्चा पाउनको निम्ति उनीहरू एकदम झगडा गर्छ। अनि त्यो मुद्दा चाहिँ राजाको सामु पुग्छ, राजा सोलोमनको सामु पुग्छ। होइन त, राजाको सामु त्यो मुद्दा पुगिसके पश्चात चाहिँ के हुन्छ भन्दा अनि राजाले त्यो दुइटैको कुरा सुन्छ। अनि त्यसपछि राजा पनि कसको कसको हुन्छ, दुइटैले भन्छ यो बच्चा मेरो हो, मैले पाउनुपर्छ, यो बच्चालाई मैले कस्तो दुःख गरेर पाएँ होइन, यो बच्चा मैले पाउनुपर्छ, यो मेरो बच्चा हो। अनि राजाले भन्छ अब यो बच्चा दुइटैको भन्छ, अब कसको हो कसको हो। अनि उसले एउटा आफ्नो नोकरलाई भन्छ, आफ्नो सैनिकलाई भन्छ, मेरो तरबार ल्याऊ भन्नुहुन्छ। जब त्यो उसको तरबार, राजाको तरबार राजा भाटामा लगिदिन्छ, अनि राजाले तरबार उठाउँछ र भन्छ अब कसको कसको थाहा छैन होइन, टाइम मात्र वेस्ट भइराखेको छ, अब यो एउटा बच्चा कसलाई दिने, सबैले मेरो मेरो भन्छ, अब यो बच्चालाई दुई फ्याक बनाएर काट्ने अनि दुइटैलाई बाँडिदिने, अनि बराबर तेरो मेरो नै हुँदैन भन्छ राजाले। अनि त्यसपछि त्यो रियल आमाले चाहिँ के भन्छ भन्दा, होइन यो बच्चालाई नकाट्नुहोस्, यो बच्चा उसलाई नै दिनुहोस्, म लिनु चाहन्न, यो बच्चा जीवितै रहन दिनुहोस्, यो बच्चा बरु उसलाई नै दिनुहोस्, म लिनु चाहन्न भन्छ रियल आमाले चाहिँ। अनि त्यो अर्को ढोङ्गी आमाले, देखावटी आमाले, नक्कली आमाले चाहिँ भन्छ हुन्छ काटिदिनुहोस् र मेरो भाग मलाई दिनुहोस् भन्छ। अनि त्यसपछि राजाले भन्छ ओइ मूर्ख आइमै, होइन, त्यो राजाले भन्छ रियल आमा चाहिँ यो आधी आधी पारो भन्ने होइन, यो सुम्पिदिने चाहिँ हो, समर्पित गर्ने चाहिँ हो, यो बच्चा यसको हो, यसलाई दिएर पठाऊ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, समर्पित व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दा आफ्नो प्रिय पुत्र पनि सुम्पिनको निम्ति पछि हट्दैनन्। साँचो आमाले चाहिँ के गरिन् भन्दा त्यो प्रिय पुत्र आफूले जन्माएको हो भन्ने थाहा छ, तर पनि उसले चाहिँ अरूको हातमा दिनको निम्ति तयार भइन्। तर सुन्नुहोस् के भयो, अरूको हातमा परेन, आफ्नै हातमा पर्यो। किन भन्दा त्यो उसकै थियो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु यस्तै यही सिलसिलामा समर्पितको विषयमा अब्राहमलाई नै हामी हेरौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार नै साराद्वारा एउटा छोरो जन्मिन्छ, इसहाक, होइन। इसहाक जन्मिसकेपछि त्यहाँनिर के हुन्छ भन्दा परमेश्वरले भन्नुहुन्छ इसहाकलाई चाहिँ बलि चढा, इसहाकलाई चाहिँ बलि चढा भनेर परमेश्वरले भन्नुहुन्छ। अनि अब्राहमले चाहिँ के गर्छ भन्दा, प्रभु म बलि चढाउँदिनँ, यस्तो बुढेसकालमा मैले दुःख गरेर जन्माएको, यति गाह्रो भयो, एउटा मात्र दिनुभएको छ, म कसरी बलि चढाउँ, म बलि चढाउँदिनँ भनेर भन्दैन। तर अब्राहमले बलि चढाउनको निम्ति अगाडि बढ्छ, बलि चढाउनको निम्ति लिएर जान्छ। र अनि के हुन्छ भन्दा परमेश्वरको जाँचमा चाहिँ अब्राहम पास हुन्छ। आमेन। अनि मैले भन्न खोजेको कुरा चाहिँ यदि अब्राहमले चाहिँ परमेश्वरले भन्नुभए अनुसार बलि चढाउनको निम्ति तयार नभएको भए परमेश्वरको प्रतिज्ञा चाहिँ अब्राहमको जीवनमा पुरा हुनबाट उसले रोक्दथ्यो। तर पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा गर्नको निम्ति परमेश्वरले मलाई यो बुढेसकालमा त यो पुत्र दिन सक्नुभयो भने अझै उहाँले दिन सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भनेर उहाँको प्रतिज्ञामा ऊ दृढ भए र अगाडि बढे। अनि आफ्नो छोरोलाई, एकलौटे पुत्रलाई पनि बलि चढाउनसम्म पनि ऊ पछि हटेनन्। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु यो घटनाबाट हामी के पाउँदछौँ भने अब्राहममा चाहिँ त्यो एउटा परमेश्वरप्रति समर्पित हुन चाहने हृदय थियो। अनि समर्पित भनेको चाहिँ आफूसँग भएको कुरालाई, परमेश्वरले आफूलाई दिनुभएको कुरालाई लिएर अडिग रहनु मात्र होइन। समर्पित हुने व्यक्ति भनेको चाहिँ आफूसँग भएको कुरा पनि, उत्तम कुरा पनि ख्रिस्टको खातिर सुम्पिनको निम्ति तयार हुने हृदय हो। आमेन। अब्राहममा चाहिँ त्यो हृदय थियो, ख्रिस्टको खातिर, परमेश्वरको खातिर, परमेश्वरले दिनुभएको त्यो एक्लो पुत्र, बुढेसकालमा दिनुभएको पुत्र सहारालाई पनि उसले परमेश्वरकै खातिर सुम्पिनको निम्ति पनि तयार भए। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी बाइबलमा धेरै पाउँदछौँ समर्पित व्यक्तिहरू। यीशु परमेश्वरको समर्पित व्यक्ति थियो। उहाँले गेत्समनीको बगैँचामा यसरी प्रार्थना गर्नुहुन्छ, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर अन्तिममा तपाईँको इच्छा पुरा होस्। प्रभु येशूको समर्पण अचम्मको थियो। उहाँ मर्न पनि तयार हुनुभएको कारणले गर्दा नै आज तपाईँ र म बाँचेका छौँ। आज तपाईँ र म आशिषका कुल कहलाइएका छौँ। आमेन, आमेन। सुन्नुहोस्, प्रभु येशूको समर्पणताको कारणले नै गर्दा आज तपाईँ र म विश्वासी, ख्रिस्टसँग साझे उत्तराधिकारी भनेर पिताको सामु निर्धक्क साथ हामी उपस्थित हुन सकेका छौँ। आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसै गरी हामी पाउँदछौँ, पावल पनि हामी पाउँदछौँ। पावल पनि एउटा समर्पित व्यक्ति, ख्रिस्टको खातिर विभिन्न प्रकारका दुःख कष्टहरू भोग्न पनि ऊ तयार भए। आमेन। अनि मैले अस्ति पनि भनेको थिएँ, विभिन्न चेलाहरू उनीहरूको आफ्नो गुरुप्रति, आफ्नो पिताप्रति उनीहरू एकदमै समर्पित भएर लागेको कुरा हामी बाइबलमा पाउँदछौँ। कोही तेलमा डुब्न तयार भए, कोही भाला खान तयार भए, कोही घाँटी रेटिन तयार भए। अनि कतिलाई बाइबलले भन्दछ होइन, हामी इतिहासमा हामी पाउँदछौँ, कति चाहिँ त्यो आरा हुन्छ नि, आराले गेडी गेडी तडपाई तडपाई मारियो। त्यो तडपी तडपी आराले गेडिन पनि उनीहरू तयार भए। किन थाहा छ? उनीहरू आफ्नो गुरुप्रति, आफ्नो पिताप्रति उनीहरू एकदमै समर्पित भए। त्यही व्यक्तिले मात्र समर्पणताको जीवन जिउन सक्छ जो व्यक्ति चाहिँ साँच्चीकै अर्पित भएको छ। अनि सुन्नुहोस्, पावलले यसरी भन्नुहुन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट मद्वारा जिउनुहुन्छ। आमेन। सुन्नुहोस् है त, पावलले त्यही कारणले गर्दा नै पावलले त्यो दुःख भोग्नको निम्ति पनि ऊ पछि हटेनन्, ऊ ढुङ्गा खानको निम्ति पनि ऊ पछि हटेनन्। किन भन्दा उसले एउटा सङ्कल्प गरेका थिए, उसले एउटा प्रतिज्ञा गरेका थिए, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने चाहिँ म होइन, तर ख्रिस्ट मद्वारा जिउनुहुन्छ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, यदि हामीद्वारा ख्रिस्ट जिउनुहुन्छ भने, यदि हामीद्वारा ख्रिस्टलाई हामी निर्माण गरिराखेका छौँ भने, हामी हरेक अवस्थामा पनि हामी समर्पित हुन हामी तयार हुन्छौँ, ख्रिस्टको खातिर, अरूको खातिर होइन। आमेन। ख्रिस्टको खातिर। आजको यो वचनबाट म शिक्षा यही दिन चाहन्छु, तपाईँ र मेरो जीवनबाट परमेश्वरको प्रतिज्ञाहरू देखिनको लागि तपाईँले र मैले चाहिँ आफ्नो स्पिरिचुअल मेन्टरलाई पछ्याउनको निम्ति आफैलाई अर्पित गर्नुपर्ने हुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, अर्पित हुन चाहने व्यक्ति बन्नु चाहिँ एकदमै खाँचो छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यति बेला मात्र अब्राहम कनान देशमा पस्न सके जति बेला उसले आफ्नो बुवा र लोतबाट छुटिए। त्यति बेला मात्र तपाईँ र मेरो जीवनबाट परमेश्वरको प्रकटीकरण हामी देख्न सक्दछौँ, जति बेला हामी हाम्रो जुन त्यो हामीभित्र भएको अहङ्कारीपनहरूबाट, आफ्नोपनहरूबाट हामी छुटेर हामी आफूलाई ख्रिस्टतर्फ हामी केन्द्रित गर्दछौँ। आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरलाई प्रशंसा भएको होस्। अनि म आजको यो वचनबाट एउटा मुख्य कुरा बताउन चाहन्छु। परमेश्वरले चाहिँ हामी हरेक भित्र चाहिँ होइन एउटा कुरा हृदय चाहनुहुन्छ, त्यो चाहिँ उहाँप्रति समर्पित, आफ्नो स्पिरिचुअल मेन्टरप्रति समर्पित। जसरी रुथ चाहिँ आफ्नो सासूप्रति समर्पित थिइन्, त्यसरी नै परमेश्वरले हामी हरेकलाई चाहिँ आफ्नो मेन्टरप्रति समर्पित भएको चाहनुहुन्छ। आमेन। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हामी परमेश्वरलाई हामी आदर गर्छौँ, हामी परमेश्वरप्रति समर्पित छौँ भन्छौँ भने एउटै कुराले प्रमाणित गरिराखेको हुन्छ, हामी आफ्नो मेन्टरप्रति पनि हामी समर्पित भइराखेका हुन्छौँ। आमेन, आमेन। फेरि म तपाईँलाई बताउन चाहन्छु, अनि धेरैले भन्छ, मैले अस्ति पनि भनेको छु, धेरैले भन्छ म प्रभुप्रति समर्पित छु, म परमेश्वरप्रति म एकदमै समर्पित छु, तर पनि म संसारमा भएको कुनै मान्छेहरूलाई चाहिँ म गन्दिनँ, म परमेश्वरप्रति म समर्पित छँदैछु त किन मैले परमेश्वरले पठाउनु भएको पास्टरहरूप्रति समर्पित हुनु पर्यो, पास्टरहरूलाई मैले उ गरिरहनु पर्यो, होइन? सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, रुथ परमेश्वरप्रति समर्पित छिन् भन्ने कुराको प्रमाण चाहिँ आफ्नो सासूप्रति देखाएको समर्पणताले नै हो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, पावल त्यसै गरी तिमोथी परमेश्वरप्रति समर्पित छ भन्नुको तात्पर्य चाहिँ एउटै हो, ऊ आफ्नो पिताप्रति, आफ्नो गुरुप्रति, आफ्नो मेन्टरप्रति पनि समर्पित छ भन्नु हो। आमेन। म तपाईँलाई बताउन चाहन्छु, यदि हामी आफू के भन्छ अरे परमेश्वरप्रति हामी समर्पित छौँ भन्छौँ, तर हामी देखिराखेको हामी अगुवाप्रति हामी समर्पित हुँदैनौँ, हामी आफ्नो अगुवालाई चाहिँ हामी आदर गर्दैनौँ भने हामी पिताप्रति पनि हामी समर्पित हुन सक्दैनौँ, हामी परमेश्वरप्रति नि हामी समर्पित हुन सक्दैनौँ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु यो समयमा प्रियहरू, हामी हरेकले आफूसँग भएको कति कुराहरू, होइन, मैले अघि पनि भने त्यो उत्पत्तिको पुस्तकबाट अब्राहमको जीवनमा आशिष अलरेडी थियो, त्यति बेला मात्र उसले परमेश्वरको आशिषलाई फिजिकल्ली रूपमा प्राप्त गर्न सके जति बेला चाहिँ ऊ चाहिँ आफ्नो बुवा र आफ्नो लोत भतिजाबाट छुटिए। आमेन। त्यसरी नै प्रिय म तपाईँलाई बताउन चाहन्छु, त्यति बेला मात्र तपाईँले र मैले परमेश्वरको आशिषलाई तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामी देख्नु सक्दछौँ जति बेला हामी आफूसँग भएको, होइन, हामी भित्र भएको हाम्रो अहङ्कारीपनहरूलाई हामीले पर्सनली रूपमा हामीले आफ्नो स्वार्थपनका कुराहरूलाई चाहिँ अँगालिराखेका छौँ, हामीले देख्न सक्दैनौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, आजको यो समयमा हामीले समर्पणता गरौँ ती कुराहरूबाट, अनि हामीले आफ्नो मेन्टरलाई त्यो जुन रुथले जसरी पछ्याउने कुरालाई प्राथमिकतामा राखौँ। आमेन।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261 यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।